नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा पार्टीको तर्फबाट आयोजित 30औं जनयुद्ध दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले हजारौं शहीदहरूको बलिदान र रगतबाट तथा हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं वर्षसम्म रहने दावी गरेका हुन्। अध्यक्ष दाहालले कसैले मेटाएर जनयुद्ध नमेटिने भन्दै मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने जिकिर गरे।
जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ।
अध्यक्ष दाहालले जनयुद्ध दिवस जनताका सबै उत्पीडित समुदायको निम्ति राष्ट्रिय दिवस भएको बताए। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक प्रयासहरू भएको भन्दै उनले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि लैजानुपर्नेमा जोड दिए। जनयुद्धलाई नेपाली जनताको युगान्तकारी अभियानको रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। जनयुद्धमाथि अहिले पनि प्रहार भइरहेको पनि उनको गुनासो छ। अध्यक्ष दाहालले प्राप्त उपलब्धिलाई अझ बलियो बनाउँदै समाजवादको बाटोमा अघि बढ्न जरुरी रहेको बताए। प्रतिक्रियावादीहरू शक्तिहरूले गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिन अनेकन गतिविधि गरिरहेको उनको आरोप छ।